Welcome छ हाम्रो पोडकास्टमा तपाईँलाई।
धन्यवाद।
अनि तपाईँलाई चिन्नु पर्दा?
मलाई कहाँ, यहाँ?
यहाँ जस पब्लिकले।
पब्लिकले म सर्वसाधारण जनता, गृहिणी, वाइफ।
गृहिणी। केही नाम त होला नि, नाम त होला नि, कि छैन त्यो नाम पनि?
नाम छ, वन्दना राई।
ए ओके, एकदम राम्रो नाम रहेछ।
हँसायो।
अनि तपाईँ यहाँ सिङ्गापुर आउनुभएको कुन सालमा भन्दा 14मा, 14 या 15?
मार्यो। नो, 14 होइन, 15।
15मा हो?
हजुर।
सो अहिले 2026 है, भनेपछि 10 वर्ष।
2026। 10, 11 वर्ष, 11 वर्ष प्लस भयो।
अनि कस्तो लाग्यो त तपाईँलाई?
कस्तो लाग्यो मतलब?
सुरुमा यहाँ आउँदाखेरि यहाँको परिवेश, यहाँको खानपिन, रहनसहन, जुन चाहिँ हाम्रो नेपाल होइन, त्यहाँबाट हामी सानो ग्रो अप भएर आएको, त्यहाँ हामी क्लोजली हामी त्यहाँको इन्भाइरोमेन्टसँग खेल्दै बढ्दै आएको होइन, अनि एक्कासी यहाँनिर आइपुग्दा तपाईँले त्यस्तो अनौठो पाउनुभएको त्यस्तो केही छ?
एक्सपिरियन्स भन्नुपर्दा अहिलेसम्मको पिरियडभरिको?
हजुर। हजुर। हजुर हजुर।
सबैभन्दा पहिला त अब भनौँ न नेपालदेखिबाटदेखि भनौँ न, नेपालदेखि अर्को कुनै ठाउँ गएको र देखेको भनेको एउटा त्यो इन्डिया हो होइन, बोर्डर साइडमा।
हजुर हजुर, त्यो नजिक भएर होइन?
नजिक पनि भएर हो प्लस होइन।
म पनि धेरैचोटि गएँ।
अनि अब थर्ड भन्नुपर्दाखेरि यही सिङ्गापुरै हो होइन।
ए।
अनि सुरुमा आउँदाखेरि अब एक्सपिरियन्स कस्तो बतुल्यो पुरै नमिल्ने भनौँ न, नेपालकोसँग, नेपालको परिवेशसँग ठ्याक्कै नमिल्ने भनौँ न। अब जस्ट एउटा चाहिँ मिल्दो रहेछ, गर्मी चाहिँ कि त्यही मात्रै।
गर्मी त अब होइन, तपाईँ झापाबाट होइन?
हजुर हजुर।
ए, झापाबाट भनेपछि गर्मी त ठ्याक्कै होइन?
गर्मी झापामा बसेको गर्मी र यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै क्या, त्यही मात्रै सिमिलर।
कहिले सम्झिनु भएन कि मैले गर्मी पनि साथी लिएरै आयो जस्तो लागेन?
त्यो त बिल्कुल सम्झिने, अहिलेसम्म सम्झिरहेछ।
ए हो?
गर्मी चाहिँ एकदम मिल्ने हो। खानपिनहरू त मिल्दैन, आफ्नो देश संसारको भेष भने जस्तै।
ए हजुर हजुर।
टोटल्ली वे नै छ भनौँ न।
सुरुमा म आउँदा त कस्तो सम्झेको थिएँ भने म पनि 2008मा आएको, यहाँनिर डिसेम्बरतिर आइपुगेको थिएँ होला।
मलाई थाहा छ नि।
थाहा छ, थाहा भएको राम्रो होइन। त्यो चाहिँ के हो भन्दाखेरि सुरुमा आउँदाखेरि अब म पनि इन्डिया चाहिँ घुमेको, अघि तपाईँले भने जस्तै।
हजुर हजुर। घुम्नुभयो?
घुमेँ।
हजुर, कहिले घुम्नुभयो?
धेरै राम्रो राम्रो ठाउँ नै घुमेको छु, तर यहाँनिर आउँदाखेरि निकै टाढो है, टाढो ठाउँ कस्तो होला, के होला, यहाँको चराइ फाल्टो होला, यहाँको रुख हजुर हजुर, यहाँको रुख बिरुवै फाल्टो होला, यहाँ कस्तो होला भन्ने चाहिँ मलाई त्यस्तो खालको क्युरियोसिटी हुन्थ्यो कि।
नामै कस्तो छ होइन। हजुर।
अहिले अब हाम्रो जस्तै पहिला त त्यति साह्रो फोनहरू थिएन नि त होइन?
त्यति साह्रो फोनहरू फोन चाहिँ थियो, फेसबुकहरू पनि थियो, यो वाट्सएपहरू भाइबरहरू भन्ने चाहिँ यो सोसियल मिडियामा यिनीहरू चाहिँ थिएन होला सायद।
साह्रै थिएन, छापछापै थिएन। अलिकति पछि आएको।
यिनीहरू चाहिँ अलिक पछि आयो होला। फेसबुक चाहिँ थियो होला, फेसबुक थियो।
जस्तै अब फेसबुक बल्ल भर्खर भर्खर नै आउँदै थियो, किनभने त्योभन्दा अगाडि चाहिँ हाइफाई थियो। हाइफाई भने होइन होइन,
हाइफाई कि याहु डट के हो? अर्को के भन्नेमा थियो नि।
यो हाइफाई भन्ने थियो कि हाइफाई चाहिँ सेम लाइक यो फेसबुक जस्तो जस्तै हो, तर के गर्यो हाइफाईमा चाहिँ मान्छे साह्रै त्यो फोटोहरू लाउनु चाहिँ नपाउने, त्यसमा मेसेन्जरहरू कल गर्नु नपाउने, तर जस साथी बनाउने त्यस्तो खालको चाहिँ थियो। न्युज पनि साह्रै सुनिँदैन थियो, हेरिँदैन थियो। अलिअलि अब पढाइमा पनि होइन ध्यान दिनुपर्ने फ्युचर करियरको लागि, त्यसले गर्दा पनि हो।
त्यसै सेमै हो।
सेमै त हो त होइन?
हजुर पनि झापैबाट होइन र?
म त झापाली हो होइन,
ल भयो।
झापाली। अनि तपाईँलाई अहिलेसम्मको सबैभन्दा मिठो लागेको यहाँको खानपिन सिङ्गापुरको?
सबैभन्दा मिठो लाग्यो यहाँ मलाई सबैभन्दा मिठो लागेको भनेको सुरुमा आउँदाखेरि भनेको त्यो के अरे टमयम टाइपको, अर्को त्यो के अरे कोरियन मी कि के के।
ए टमयम टमयम।
टमयम होइन, सावर पनि भएको, त्यो अलिक एक्ज्याक्ट थाहा भएन क्या, कहिले कसो चाहिँ खान्छु। अहिले चाहिँ थुप्रो भयो नखाएको।
ए हजुर हजुर हजुर।
पहिला चाहिँ त्यो बेसरी मनपर्थ्यो, अहिले त थुप्रै मनपर्छ। सुरुमा आउँदा चाहिँ त्यो मन पर्थ्यो भनौँ न।
ओके।
अहिले त थुप्रै सबै नै भने जस्तै मनपर्छ टोटल्ली नै।
ओके।
एउटा दुइटा बाहेक है, त्यो उयो बाहेकै, त्यो सी फुडमा त्यो फ्रग बाहेक चाहिँ भयो मलाई अरू सब।
हेर्दै डर लाग्दो होइन?
हो प्रभु,
तर मलाई चाहिँ एकदमै मनपर्ने भनेको हटपोट हो।
के हो
हटपोट।
त्यति मात्रै?
हटपोट भनेपछि चाहिँ हुन्छ।
हटपट कि हटपट हौ?
हटपट।
पोट भन्छ।
पोट पट होइन, अब प्रोनाउन्स अनुसारले हो।
अनि त्यति मात्रै मनपर्छ सिङ्गापुरभरिमा?
होइन, अरू पनि धेरै चिजहरू छ होइन।
अनि यहाँनिर सिङ्गापुरमा त दुरेनको त एकदम उयो छ त अनि।
दुरियान तपाईँलाई कस्तो लाग्छ?
पागल पागल हुने पागल।
दुरियान? दुरियान।
दुरेन मलाई अहिलेसम्म त्यस्तो साह्रो पागलै हुने खालको जति चाहिँ बानी परेको छैन।
ओके।
ठिकै ठिकै भनेर खाँदै नखाने भन्दैन, जस खान्छु तर त्यो एकदम उयोवाला चाहिँ छैन।
ओके। अनि यहाँको खानपिनहरू त भयो भयो होइन, मिठा मिठा एकदम स्वादिष्ट खानाहरू चाहिँ पाइन्छ।
हजुर पाइन्छ।
यसको अलावा पनि हाम्रो अरू चाहिँ के हो भन्दाखेरि घुम्ने ठाउँहरू होइन धेरै छ नि त।
घुम्ने ठाउँ एक्सिलेन्ट धेरै छन्,
एकदम नामी नामी ठाउँहरू छ, दामी दामी।
नामी नामी दामी दामी।
अनि कहाँ कहाँ घुम्नुभयो?
घुम्नु त लगभग प्रायः सबै नै भन्दा पनि अझै पनि छ, सबै त भन्नु छैन, छ अझै कति छ नि नगएको ठाउँहरू खोज्दै जानु हो भने त छ।
हजुर।
खर्चै गराउनु र हिँड्नै पर्ने होइन, घुम्नै पर्ने ठाउँहरू पनि छ।
हजुर हजुर।
बसेको यत्रो साल भए पनि मेन मेन ठाउँतिर अझै पनि गएको छैन कि जस्तो चाहिँ लाग्छ। अब जानुपर्छ पेन्सिङ जानुभन्दा अगाडितिर त्यो पनि सबै पुरा गरिसक्नु।
कोसँग जाने प्लान छ तपाईँको?
कोसँग? साथीभाइ, आफ्नै फ्यामिली, रिलेटिभ।
फ्यामिलीमा को को छ र तपाईँको? को को हुनुहुन्छ फ्यामिलीमा? को को हुनुहुन्छ तपाईँको यहाँनिर?
फ्यामिलीमा यहाँ कि अब नेपालमा? यहाँ त अब को हुन्छ, एउटा हस्बेन्ड हुनुहुन्छ, दुईवटा बच्चा, छोरा एन्ड छोरी एन्ड म।
अनि हस्बेन्ड चाहिँ को हो?
यसलाई मारिदिन्छु यसलाई।
हस्बेन्ड चाहिँ को हो?
ल भयो।
ल ल,